गिभिनाले खुलाइन दुलाहा किरण सँग पहिलो दिनमा यस्तो सम्म भएको खुलासा। आखिर के भएको थियो पहिलो दिनमा? पहिलो दिनको भेट कस्तो रह्यो? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुका साथै ह्याप्पी म्यारिड लाइफ किरण गिभिना लेख्न भने नबिर्सिनुहोला। गिभिनाले के के खुलाएकी छन्, भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
अनि त्यो देविका चाहिँ अर्काको घर लखर लखर डुल्छ क्या टिभी हेर्नलाई। अनि त्यही भएर चाहिँ मलाई घरमा एउटा टिभी चाहिँ चाहिरहेको थियो होइन। अनि खालि अर्काको घरमा जाने कि त्यो देविका टिभी हेर्न। अनि त्यही भएर मैले चाहिँ एउटा टिभी चाहिँ ल्याइदिनु है, 40 इन्चको भए पनि हुन्छ भनेको। मान्छेले त 50 इन्चको टिभी बोकेर, 40 इन्चको नि होइन, 38 इन्चको टिभी भए पनि हुन्छ भनेको त बा हेर्नु त त्यहाँ कत्रो टिभी बोकेर आउनु भएको छ त्यो उसमा गुर्काउनीमा भिडियोमा। आया जिन्दगीमा फर्स्ट टाइम दाइजो पाउने बुहारी त दाइजो पाउने दुलाई त मै होला। आया यत्तेरिका गाह्रो छ हौ, देखाउनु न टिभी यहाँ छैन हो, त्यो यत्रो टिभी को बोक्दै हिँड्छ, उतै राखेको, फेरि हामी उतैबाट जानुपर्छ अनि कहाँबाट बोक्दै हिँड्नु त नि हो। म अब भरे सरप्राइज दिन्छु देविकालाई, घन्टा खुसी हुन्छ होला है त्यो टिभी देख्दा त, यत्रो टिभी छ। अनि म भरे गएर देविकालाई चाहिँ आँखा छोपेर सरप्राइज गर्न लगाउँछु ल। भरे पोखरामा गएर। अनि देविकाको चाहिँ एकदमै स्पेसल गिफ्ट हुनेछ त्यो चाहिँ, किनकि ऊ जहिले अर्काको घरमा ढोकाबाट टिभी हेर्ने के गएर, अनि एउटा टिभी चाहिँ मेरो घरमा भइदियो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि ठ्याक्क मैले उहाँलाई चाहिँ यही हो मौका है अनि भनेर चाहिँ अनि एउटा टिभी ल्याइदिनु है आउने बेलामा, अरू केही नल्याइदिए पनि भनेको, टिभी चाहिँ ल्याइदिनु भएछ है। अनि अब देविकालाई छोडेर जाने हो र? अनि ब्रदर, देविकालाई छोडेर जाने भन्दा पनि केही समय त्यता बसेर अनि हाम्रो फाउन्डेसन यतै छ, देविकाको स्कुल पनि छ, म आउँछु फेरि यतै। उहाँ फेरि गइहाल्नुहुन्छ, एक महिनामै गइहाल्नुहुन्छ, एक महिनाको मात्रै छुट्टी हो नि त। अनि धेरै समय छैन बुढीलाई, उहाँले धेरै छुट्टी पाउनु भएन, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ गइहाल्नुहुन्छ। अनि हाम्रो फेरि त्यही काम सुरु हुन्छ, त्यस्तै नै हो दिनचर्या, त्यस्तै नै बित्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ सबै कुरा है। अनि तर ऊ चाहिँ सेल्फीले दाई, नमस्ते मेरो दाई। अनि कोइन्सिडेन्सको कुरा चाहिँ के भने हाम्रो सेल्फीले दाई होइन, सेल्फीले दाई र अब सेल्फीले दाईलाई त हजुरहरूले चिन्नुहुन्छ नि त पहिल्यैदेखि। अनि सेल्फीले दाईसँग मैले सेयर गरेँ होइन कुरा होइन, दाई यस्तो यस्तो हो अनि धरानबाट आउनुहुन्छ भनेको त सेल्फीले दाईले त मलाई त थाहा छ थाहा छ भन्नुहुन्छ है, म त कोमामै पुगेँ। अनि सेल्फीले दाईलाई त सबै थाहा, अनि कसरी दाई भनेको त भरे त कस्तो के त्यो जुरेको भन्छु क्या म चाहिँ, सबै कुरा जुरेको। सेल्फीले दाई र अनि उहाँको आफ्नै दाई चाहिँ फेरि उता मित्र है, कोरियामा मित्र हुनुहुँदो रहेछ नि त। अनि यस्तो अचम्म सरप्राइज भएको क्या म त। अनि दाईले त दाईको नाम पनि भनिदिनुहुन्छ है, अनि उहाँको नाम पनि भनिदिनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड पनि सबै भनिदिनुहुन्छ। अनि दाईले त राम्रो छ नानी, बिहे गर्दाखेरि बिहे गर्दा हुन्छ, सबै ठिक छ भन्नुहुन्छ हो दाई फेरि। अनि
गिभिनाले खुलाइन दुलाहा किरण सँग पहिलो दिनमा यस्तो सम्म भएको खुलासा। आखिर के भएको थियो पहिलो दिनमा? पहिलो दिनको भेट कस्तो रह्यो? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुका साथै ह्याप्पी म्यारिड लाइफ किरण गिभिना लेख्न भने नबिर्सिनुहोला। गिभिनाले के के खुलाएकी छन्, भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
अनि त्यो देविका चाहिँ अर्काको घर लखर लखर डुल्छ क्या टिभी हेर्नलाई। अनि त्यही भएर चाहिँ मलाई घरमा एउटा टिभी चाहिँ चाहिरहेको थियो होइन। अनि खालि अर्काको घरमा जाने कि त्यो देविका टिभी हेर्न। अनि त्यही भएर मैले चाहिँ एउटा टिभी चाहिँ ल्याइदिनु है, 40 इन्चको भए पनि हुन्छ भनेको। मान्छेले त 50 इन्चको टिभी बोकेर, 40 इन्चको नि होइन, 38 इन्चको टिभी भए पनि हुन्छ भनेको त बा हेर्नु त त्यहाँ कत्रो टिभी बोकेर आउनु भएको छ त्यो उसमा गुर्काउनीमा भिडियोमा। आया जिन्दगीमा फर्स्ट टाइम दाइजो पाउने बुहारी त दाइजो पाउने दुलाई त मै होला।
आया हेत्तेरिका, गाह्रो छ हौ। देखाउनु न टिभी यहाँ छैन हो, त्यो यत्रो टिभी को बोक्दै हिँड्छ, उतै राखेको। फेरि हामी उतैबाट जानुपर्छ अनि कहाँबाट बोक्दै हिँड्नु त नि हो। म अब भरे सरप्राइज दिन्छु देविकालाई, घन्टा खुसी हुन्छ होला है त्यो टिभी देख्दा त, यत्रो टिभी छ। अनि म भरे गएर देविकालाई चाहिँ आँखा छोपेर सरप्राइज गर्न लगाउँछु ल। भरे पोखरामा गएर। अनि देविकाको चाहिँ एकदमै स्पेसल गिफ्ट हुनेछ त्यो चाहिँ, किनकि ऊ जहिले अर्काको घरमा ढोकाबाट टिभी हेर्ने के गएर, अनि एउटा टिभी चाहिँ मेरो घरमा भइदियो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि ठ्याक्क मैले उहाँलाई चाहिँ यही हो मौका है अनि भनेर चाहिँ अनि एउटा टिभी ल्याइदिनु है आउने बेलामा, अरू केही नल्याइदिए पनि भनेको, टिभी चाहिँ ल्याइदिनु भएछ है। अनि अब देविकालाई छोडेर जाने हो र? अनि अँ ब्रदर, देविकालाई छोडेर जाने भन्दा पनि केही समय त्यता बसेर अनि हाम्रो फाउन्डेसन यतै छ, देविकाको स्कुल पनि छ, म आउँछु फेरि यतै। उहाँ फेरि गइहाल्नुहुन्छ, एक महिनामै गइहाल्नुहुन्छ, एक महिनाको मात्रै छुट्टी हो नि त। अनि धेरै समय छैन बढीलाई, उहाँले धेरै छुट्टी पाउनु भएन, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ गइहाल्नुहुन्छ। अनि हाम्रो फेरि त्यही काम सुरु हुन्छ, त्यस्तै नै हो दिनचर्या, त्यस्तै नै बित्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ सबै कुरा है। अनि तर ऊ चाहिँ सेल्फीले दाई, नमस्ते मेरो दाई। अनि कोइन्सिडेन्सको कुरा चाहिँ के भने हाम्रो सेल्फीले दाई होइन, सेल्फीले दाई र अब सेल्फीले दाईलाई त हजुरहरूले चिन्नुहुन्छ नि त पहिल्यैदेखि। अनि सेल्फीले दाईसँग मैले सेयर गरेँ होइन कुरा होइन, दाई यस्तो यस्तो हो अनि धरानबाट आउनुहुन्छ भनेको त सेल्फीले दाईले त मलाई त थाहा छ थाहा छ भन्नुहुन्छ है, म त कोमामै पुगेँ। अनि सेल्फीले दाईलाई त सबै थाहा, अनि कसरी दाई भनेको त भरे त कस्तो के त्यो जुरेको भन्छु क्या म चाहिँ, सबै कुरा जुरेको। सेल्फीले दाई र अनि उहाँको आफ्नै दाई चाहिँ फेरि उता मित्र है, कोरियामा मित्र हुनुहुँदो रहेछ नि त। अनि यस्तो अचम्म सरप्राइज भएको क्या म त। अनि दाईले त दाईको नाम पनि भनिदिनुहुन्छ है, अनि उहाँको नाम पनि भनिदिनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड पनि सबै भनिदिनुहुन्छ। अनि दाईले त राम्रो छ नानी, बिहे गर्दाखेरि बिहे गर्दा हुन्छ, सबै ठिक छ भन्नुहुन्छ हो दाई फेरि। अनि।
गिभिनाले खुलाइन दुलाहा किरण सँग पहिलो दिनमा यस्तो सम्म भएको खुलासा, आखिर के भएको थियो पहिलो दिनमा? पहिलो दिनको भेट कस्तो रह्यो? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै ह्याप्पी म्यारिड लाइफ किरण गिभिना लेख्न भने नबिर्सिनुहोला।